औधी विश्वास नगर्नु पराईमा फरक पर्छ भनाइ र गराइमा। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे। म घर जानको लागि आएको यहाँ, अब गाडी जान्छ अरे भनेर आएको हो।
हजुर हजुर
खै अब गाडी पनि पाएको छैन अहिलेसम्म। अब साँझसम्म खै के हुन्छ थाहा छैन। बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालु कोरेर नजाउन मायालु एक्लै छोडेर। भर्खर भर्खर आएको थिएँ, आएको एक हप्ता जतिमै लकडाउन भइदियो।
हजुर
अनि त्यसपछि अब काठमाडौँमा बस्न पनि गाह्रो छ, धेरै नै भयो।
हजुर
आज खुल्छ कि भन्यो, भोलि खुल्छ कि भन्यो, खुल्दै खुलेन। अनि हे पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर। मेरो त कोही पनि हुनुहुन्थेन, त्यो चिनजानको एकजना साथी हुनुहुन्थ्यो।
हजुर
अनि साथीसँगै बसेँ एक हप्ता जति। अनि त्यसपछि म आफै रुम खोजेर एक्लै नै बसेको।
हजुर
उही मायाले सारेको टुनी छाया मुनि बसेर मैरुनी हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। गाडी पाउने सम्भावना त त्यही अब त्यति टाढाबाट हिँड्दै आएँ। अब यता आएर सोद्धाखेरि आजबाट त खै गाडी आउने जाने छैन भन्दै हुनुहुन्छ कसैलाई सोद्धाखेरि होइन।
हजुर।
अब मैले चाहिँ गाडी जान्छ अरे, मान्छेहरू पुऱ्याइरहेको छ भन्ने आशाले घर जाने आशले यता आइयो।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी गोङ्गबु बस पार्कमा आइपुगेका छौँ। हामी हिँड्दै जाँदा बाटोमा एकजना दिदी एक्लै टोलाएको देख्यौँ। बस पार्कमा सुमसाम छ, जताततै एक महिनादेखि लामो यो लकडाउनपछि मान्छेहरू सम्भवतः काठमाडौँमा घटिसकेका छन्, धेरै मान्छेहरू गाउँ फर्किसकेका छन्। तर एकजना दिदी हिँड्दै जाँदा बाटोमा टोलाएर कुनामा बसेको देखिसकेपछि हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ र उहाँ सुन्दर सपना बोकेर काठमाडौँ आउनु भएको रहेछ आफ्नो गीत रेकर्डिङको लागि। त्यो सँगसँगै उहाँसँग अरू प्रतिभाहरू पनि रहेछ र हामीले उहाँलाई भेटिसकेपछि एउटा भिडियो नखिची हामी बस्न सकेनौँ। तसर्थ उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। उहाँ कहाँ जानको लागि यहाँ बस्नु भएको हो, उहाँ कहाँ जाँदै हुनुहुन्छ, काठमाडौँ कहिले आउनु भएको थियो, यो एक महिनाको यो लकडाउन पिरियड उहाँले कसरी बिताउनु भयो र आज कहाँ जाँदै हुनुहुन्छ भन्ने म केही विशेष कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, के लाग्छ, कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र उहाँको यो प्रतिभा पनि तपाईँलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। सर्वप्रथम मैले हजुरलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम रिता बिसी, घर प्युठान नगरपालिका 4 बिजुवार।
हजुर, अहिले हामीले यो बस पार्कको यो एकान्त ठाउँमा मान्छेहरू कोही पनि छैनन्, जताततै सुमसाम छ। तपाईँलाई यहाँ बसेको हामीले देख्यौँ। कहाँ जानको लागि यहाँ बस्नु भएको थियो?
म घर जानको लागि आएको यहाँ, अब गाडी जान्छ अरे भनेर आएको हो।
हजुर हजुर।
खै अब गाडी पनि पाएको छैन अहिलेसम्म। अब साँझसम्म खै के हुन्छ थाहा छैन।
ए, अहिले चाहिँ कहाँबाट आउनु भएको थियो यहाँसम्म चाहिँ?
अहिले म बस्नु त कोटेश्वर बस्छु, कोटेश्वरबाट घर जानको लागि यता आएको।
हजुर, भनेपछि कोटेश्वरदेखि प्युठान जानको लागि यहाँ बस पार्क आउनु भएको थियो।
हजुर।
बसपार्कमा केही यहाँ त गाडीहरू केही पनि चलेका छैनन्, सबै बन्द छ, मान्छेहरू पनि छैनन्। तपाईँ हिँड्दै यहाँसम्म पुग्नुभयो, के गाडी आउँदैछ कि अथवा किन आउनुभयो, कसरी जानुहुन्छ घर?
नै गाडी जान्छ अरे, मान्छेहरू छोडिराख अरे भन्ने सुनेको थिएँ, अनि त्यही भएर म पनि घर जाउँ भनेर यसो जाउँ घर जानको लागि आएको। हजुर।
हजुर, कसै योभन्दा पहिले कसैसँग सम्पर्क भएको थियो, उहाँले भन्नुभएको छ गाडी लागेको छ आउनु भनेर भन्नुभएको थियो?
नै सम्पर्क त भएको थिएन, यस्तो न्युजहरूमा हेर्दाखेरि मान्छेहरू पुऱ्याइरहेको छ भन्ने थाहा पाएको हुनाले होइन, अब घर जान लागेको।
हजुर हजुर हजुर। भनेपछि न्युजहरू हेरेर तपाईँ आफ्नो घर जानको लागि कोटेश्वरदेखि हिँड्दै अहिले यहाँ बसपार्कसम्म आइपुग्नु भएको हो।
हजुर।
काठमाडौँ यो जुन एक महिनाभन्दा धेरै भइसकेको छ लकडाउनको समय पनि, यहाँ काठमाडौँ कहिले आउनु भएको थियो?
हजुर। झनै म आएको पनि एक महिना बढी भयो, भर्खर भर्खर आएको थिएँ, आएको एक हप्ता जतिमै लकडाउन भइदियो।
हजुर
अनि त्यसपछि अब काठमाडौँमा बस्न पनि गाह्रो छ, धेरै नै भयो।
हजुर।
आज खुल्छ कि भन्यो, भोलि खुल्छ कि भन्यो, खुल्दै खुलेन। अनि लकडाउनको समय पनि अब धेरै नै थपिँदै गयो, अनि त्यही भएर घर जानको लागि आएँ।
ए, अनि काठमाडौँ चाहिँ विशेष गरी तपाईँले अगाडि हामीसँग कुराकानीको क्रममा जोड्नु भएको थियो कि म गीत गाउनुको लागि आएको, गीत रेकर्डिङको लागि विभिन्न कुराहरू के को लागि आउनु भएको थियो, अलिकति तपाईँकै मुखबाट सुनौँ न।
हजुर, म विशेष गरी गीत सङ्गीतमै लाग्ने भनेर गीत रेकर्डको लागि नै आएको थिएँ।
हजुर
अब आएर जुन सपना बोकेर आएको थिएँ होइन, त्यो सपना अनुसार काम गर्न पनि सकिएन।
हजुर
अब आउँदा बित्तिकै लकडाउनमा पऱ्यो, अब धेरै खर्च पनि नल्याइकन आएको गाउँबाट, अब त्यति थाहा पनि थिएन, अब सहरतिर नबसेको, अनि त्यसैले अब यता बस्न पनि गाह्रो भयो, खाना बस्नलाई पनि।
हजुर हजुर
अनि त्यसैले अब गाउँ नै फर्किने सोच गरेर अब आफ्नो सपनाहरू मार्दै होइन, त्यही गाउँ नै फर्किन लागेको।
हजुर। अनि जुन सपना बोकेर त्यति टाढादेखि प्युठानदेखि काठमाडौँसम्म आउनुभयो र यो लकडाउनको चपेटामा पर्नुभयो, अनि त्यो गीत रेकर्ड गर्नुभयो कि अथवा बाँकी नै छ, त्यो पनि गर्नु भएन?
गीत मेरो रेकर्ड पनि भयो, भिडियो पनि भयो, म आउँदा बित्तिकै नै भएको थियो, तर अब त्योभन्दा बाँकी काम गर्न पाइएन।
हजुर हजुर। ए, बाँकी काम चाहिँ अरू जे जति सोचेर आउनु भएको थियो त्यो अनुरूप चाहिँ तपाईँले काम गर्न सक्नु भएन यो लकडाउनको कारणले गर्दा।
लकडाउन कारणले पनि हो। अब एउटा गीत त जनतना गरियो होइन, अब त्योभन्दा पछाडि अब लगानी गर्ने स्थिति पनि छैन।
हजुर हजुर
अब खासै राम्रो स्थिति भएको परिवारको मान्छे पनि होइन, अब काम गरेर खाने मान्छे हो।
हजुर हजुर
अब काम नगरे त अब यता काठमाडौँमा बाँच्नै गाह्रो छ, त्यसैले अब गाउँ नै फर्किने, अब उतैतिर बस्ने जस्तो सोचेर।
हजुर हजुर। अब तपाईँले कुराकानीको क्रममा जोडिसक्नु भएको छ कि म एउटा गीत गाउनको लागि काठमाडौँ पसेको मान्छे, धेरै आर्थिक स्रोतहरू मसँग चाहे जति चाहिन्छ त्यो रूपमा नभएको कारण म आज गाउँ फर्किँदैछु हार मानेर भन्दै हुनुहुन्छ। दर्शक महानुभावहरूले पनि यति भनिरहँदा तपाईँले खास गरी कति गीत गाउनु हुँदो रहेछ, कस्तो गीत गाउनु हुँदो रहेछ भन्ने उहाँको पनि कौतूहलता हुनसक्छ। तसर्थ म तपाईँलाई एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु। कुन गीत सुनाउन चाहनुहुन्छ सर्वप्रथम हाम्रो दर्शक महानुभावहरूलाई?
म विशेष गरी लोकगीत नै गाएको छु, लोकगीत नै गाउँछु।
हजुर हजुर
हजुरहरूको लागि पनि म लोकगीत नै गाउँछु, सम्पूर्ण दर्शकहरूको लागि है।
हस् हजुर।
औधी विश्वास नगर्नु पराईमा फरक पर्छ, भनाइ र गराइमा घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो। नगर्नु पराईमा फरक पर्छ, भनाइ र गराइमा घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो। हस् त।
आहा, साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँको जुन गीत छ, जुन तपाईँको गाउने शैली छ, मलाई औधी मन पर्यो, एकदमै मन पर्यो। साँच्चीकै तपाईँसँग एउटा क्षमता रहेछ र त्यो क्षमतालाई लिएर तपाईँ काठमाडौँ आउनु भएको रहेछ। तपाईँको सहरमा माया हराउनु भन्दा पनि तपाईँको सपना चाहिँ हराए जस्तो मैले महसुस गरेको छु यतिखेर, किनभने यो लकडाउनको कारणले जुन सपना तपाईँले बोकेर गाउँदेखि त्यति टाढादेखि यहाँसम्म आउनु भएको थियो, त्यो सपना पुरा गर्न पाउनु भएन।
सपना।
तसर्थमा तपाईँको सपनामा चाहिँ अलिकति केही तलमाथि भएको हो कि भन्ने मैले सोचिरहेको छु, महसुस गरेको छु। तर तपाईँसँग जुन कला क्षमता छ, यो कला क्षमताले गर्दा चाहिँ तपाईँ एक दिन भविष्यमा राम्रो कलाकार बन्न सक्नुहुन्छ भन्ने मैले महसुस गरेँ। अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा बुवा मम्मी हुनुहुन्छ, 4जना बहिनी हुनुहुन्छ अनि म।
ए, अनि तपाईँ काठमाडौँ चाहिँ एक्लै आउनु भएको थियो?
हजुर, म एक्लै नै आएको, मेरो यता कोही पनि हुनुहुन्थेन।
हजुर
त्यही चिनजानको एकजना साथी हुनुहुन्थ्यो, अनि साथीसँगै बसेँ एक हप्ता जति, अनि त्यसपछि म आफै रुम खोजेर एक्लै नै बसेको।
हजुर। भनेपछि एक महिनाको लागि पनि तपाईँले आफै रुम खोजेर बस्नु भएको थियो।
हजुर।
अहिले चाहिँ अब घरको मान्छेसँग सम्पर्कहरू यताउता भइरहेको छ कि छैन?
हजुर, अब घरमा मम्मी बुवा बहिनीहरूसँग त कुरा भइरहेको छ, फोनमै कुरा भइरहन्छ उहाँहरूसँग।
हजुर। के भन्नुहुन्छ घरमा चाहिँ यो लकडाउनको समयमा अब चेली एउटा दिदी बहिनी भनौँ न, यहाँ काठमाडौँमा यति दिनदेखि एक्लै बसिरहँदाखेरि चाहिँ घरमा कतिको पिर मानिरहेको छन् हजुरलाई लिएर?
अब घरमा त एकदमै पिर मान्नुहुन्छ मम्मीले। अब त्यो माथि यहाँ मेरो कोही पनि हुनुहुन्न होइन मेरो केयर गर्नको लागि। भर्खर आएको पनि भर्खर एक महिना भयो, कसैलाई चिनजानको पनि छैन। अब मम्मीलाई त पिर भइहाल्छ, अब के खाएछ के होइन। अब खासै पैसा पनि थिएन आउने बेला, त्यही भएर अब के गरेर चलिरहेछ, कोठा भाडा कसरी तिर्यो, अब के खाइरहेछ भन्ने मम्मी टेन्सन गरिरहनुहुन्छ।
हजुर
म मम्मीलाई सम्झाउँछु म ठिक छु भनेर।
हजुर। अनि अहिले चाहिँ मम्मीले जसो तसो जे गरेर भए पनि घरमै आऊ भनेर भन्नुभएको छ कि अथवा तपाईँ नै होइन अब चाहिँ जसरी भए नि घरै जानुपर्छ, यो लकडाउन कतिसम्म हुन्छ भन्ने थाहा नभएर चाहिँ जान लाग्नुभयो?
हजुर, मम्मीले पनि भन्नुभयो अब जे हुन्छ घरमै आएपछि हुन्छ होइन, अब सँगै बसौँला परिवार, अब लकडाउन छ त्यहाँ पनि कसरी बस्छौ, अब घरमै फर्कियो, अब हामीले पैसा पठाउने स्थिति पनि धेरै छैन भन्नुभयो।
हजुर।
अनि त्यसैले म पनि गाउँ नै फर्किने विचार गरेको।
ए, अनि यहाँदेखि चाहिँ तपाईँको घरसम्म पुग्नको लागि चाहिँ कति समय लाग्छ प्युठान पुग्न?
लाग्छ 13-14 घन्टा जति लाउँछ।
14 घन्टा लाग्छ है।
हजुर।
जस्तै आज गाडी पाउनुभयो भने तपाईँ अब भोलि पुग्नुहुन्छ भनौँ न, आज त पुग्नुहुन्न।
हजुर, अब साँझतिर गाडी चढ्यो भने भोलि 7-8 बजीतिर पुगिन्छ।
हजुर। गाडी पाउन सक्ने सम्भावना कतिको देख्नु भएको छ? अब यहाँसम्म कोटेश्वरदेखि हिँड्दै यहाँसम्म आइसक्नु भएको छ, अब गाडी पाउने सम्भावना चाहिँ कतिको आशावादी हुनुहुन्छ भनौँ न?
अब गाडी पाउने सम्भावना त त्यही अब त्यति टाढाबाट हिँड्दै आएँ, अब यता आएर सोद्धाखेरि आजबाट त खै गाडी आउने जाने छैन भन्दै हुनुहुन्छ कसैलाई सोद्धाखेरि होइन।
हजुर
अब मैले चाहिँ गाडी जान्छ अरे, मान्छेहरू पुऱ्याइरहेको छ भन्ने आशाले घर जाने आशले यता आइयो।
हजुर।
अब खै अब के हुन्छ, भरेसम्म पाइयो भने जाने हो, अब नै त फेरि हिँड्दै उतै रुमतिरै फर्किने अवस्था छ।
ए, रुमतिर चाहिँ जस्तै एक महिनाको लागि भनेर तपाईँले रुम लिनुभएको रहेछ, अनि त्यो छोटो समयको लागि, अनि त्यहाँ चाहिँ कसरी व्यवस्थापन गरेर जाँदै हुनुहुन्छ, के भनेर चाहिँ छोडेर जान लाग्नुभएको कि अथवा होइन पछि आउने गरेर जान लाग्नु?
हजुर। नै म छोडेर जान्छु चाहिँ भनेको छैन होइन।
हजुर
अहिले आफ्नै तालचा लगाएर आएको छु।
हजुर।
यो लकडाउन समयपछि मैले पुरै भाडा पनि दिएको छैन, त्यो भएर छोड्छु भन्न पनि मिलेन होइन। म पछि आउँछु भनेर आएको छु, म पछि फर्किन्छु पनि होला त्यो कोठाको लागि।
ए हजुर हजुर। यतिखेर अब हामीले एउटा गीत तपाईँको राखिसकेका छौँ। तपाईँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अर्को गीत एउटा सुन्न चाहे मैले तपाईँको मुखारबिन्दुबाट। अर्को हाम्रो दर्शक महानुभावलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
म लोकगीत नै गाउँछु, कपालु कोरेर भन्ने गाइदिन्छु है।
उता हेरेर। हस् हस्।
बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालु कोरेर नजाउन मायालु एक्लै छोडेर। वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालु कोरेर। नजाउन मायालु एक्लै।
एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
आहा, साँच्चीकै तपाईँ सुमधुर स्वरको धनी हुनुहुँदो रहेछ। एकदमै मन छोयो तपाईँको जुन यो स्वर छ, यसले मलाई मन्त्रमुग्ध नै बनायो। म एउटा कता कता भावमा पुगेको जस्तो महसुस गरेँ र दुःख पनि लागिरहेको छ तपाईँलाई एक्लै यहाँ देखिरहँदा। सक्दो हामी पनि सहयोग गर्नेछौँ, तपाईँलाई कसरी घर पठाउनुपर्छ हामीले सके जस्तो भ्याएसम्म हामी पनि तपाईँलाई केही सहयोगहरू गर्नेछौँ भन्ने म भन्न चाहन्छु। त्यो सँगसँगै जस्तै अब यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको कति भयो, मैले सोध्न चाहेँ हजुरलाई?
म यता काठमाडौँ आएको त धेरै भएको छैन, झन्डै अब बल्ल 1.5 महिना जति हुन लाग्यो होला।
हजुर,
तर गाउँघरतिर रुचि भएको त म सानैदेखि गीत नै गाइरहन्थेँ।
यो रुचि भएको। हजुर
स्कुलहरूमा प्रोग्राम हुँदा मैले भाग लिन्थेँ, जहिले पनि विनर नै हुन्थेँ।
हजुर
अनि यताउता प्रोग्राममा जाने, यस्तो प्रोग्रामहरू पाउने अवसर पाइरहेको थिएन।
हजुर
अनि गाउँघरतिर यसो रेडियोहरू एफएमहरूमा जाने, गीत गाउने, अनि त्यति बेला राम्रो भन्नुहुन्थ्यो कि। अनि गाउँमा पनि आफन्तहरूले छरछिमेकले यस्तो राम्रो गाउँछ, अनि गाउँमा बसेर के नै प्रगति हुन्छ र आफूमा भएको कला क्षमताहरू देखाउनुपर्छ ठाउँमा। हाम्रो गाउँमा आएर कसैले तँसँग यस्तो छ भनेर बताइदिँदैन, त आफै जानुपर्छ भन्नुभयो। अनि त्यही सोचले गर्दा अब काठमाडौँ आइयो, जुन सपना बोकेर आइएको थियो होइन, त्यो अनुसार अब भएको छैन भनौँ।
हजुर हजुर। जस्तै तपाईँ एउटा लोकगीत गाउनु हुँदो रहेछ, लोकगीतमा पछिल्लो समय धेरै दोहोरी खेल्नेहरू पनि आएका छन्। दोहोरी चाहिँ कतिको खेल्नुहुन्छ, खेल्नुहुन्छ खेल्नुहुन्न?
मैले अहिलेसम्म कम्पिटिसन त गरेको छैन दोहोरीमा, तर गाउँघरमा यसो साथी साथीमा चाहिँ अब गाइन्थ्यो।
दोहोरी खेल्नुहुन्छ।
हजुर।
हजुर। अब हामी सम्भवतः यो भिडियोको अन्तिम अन्तिमतिर रहेका छौँ र तपाईँले भन्नुभएको थियो कि तपाईँको गीत एउटा रेकर्ड भइसकेको छ, त्यो गीत चाहिँ मैले दर्शक महानुभावहरूलाई चाहिँ सुनाउन चाहेँ, त्यो गीत अलिकति सुनाइदिनुहोस् न।
हस्। हे पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर, पठाउ क्या हो कान्छा मन मुटु साटेर आभा हुन्थ्यो बाटेर।
यो शब्दहरू चाहिँ आफैले लेख्नु भएको थियो कि कसैले शब्द सिर्जना गरेको छ?
नाइ, मैले शब्द आफै लेखेको थिएन, यो रोशन गैरेको छ है, उहाँले स्वरमा पनि उहाँले नै साथ दिनुभएको छ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
मेरो आफ्नो लय शब्द होइन, मैले गीत मात्र गाइदिएको हो।
तपाईँले, मैले पहिले नै भनिसकेको छु कि यो भिडियोको हामी अन्तिमतिर आइसकेका छौँ, तर मैले तपाईँको स्वर सुनिसकेपछि अझै बिट मार्न मलाई मन लागिरहेको छैन। तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
मलाई मनपर्ने गायक चाहिँ खेम सेन्चुरी मनपर्छ।
खेम सेन्चुरी।
हजुर।
अनि गायिकामा?
विष्णु माझी नै मनपर्छ।
विष्णु माझी र खेम सेन्चुरी।
हजुर।
अब खेम सेन्चुरीज्यूको एउटा गीत अनि विष्णु माझीको एउटा गीत छोटो छोटो भए पनि सुनाइदिनु, अनि हामी बिट मार्छौँ है त, मिल्छ?
मिल्छ।
कसको सुनाउन चाहनुहुन्छ पहिला?
विष्णु माझीको। आँसु खस्यो तबलाका भुइँ बाज्यो, रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ हाँसेर मनी हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिग्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला, तबलाका भुइँ बाज्यो रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ हाँसेर मनी हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिग्ने सहर छैन, नत्र त मैले नि नत्र त मैले नि खुसी किन्न सक्थे होला।
अन्तिममा म अब खेम सेन्चुरीज्यूको तपाईँले भन्नुभएको छ छोटो गाइदिनु बरु केही फरक पर्दैन, किनभने तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, त्यही भएर मैले कर गरेँ। अन्तिममा खेम सेन्चुरीज्यूको छोटो गीत
मलाई खेम सेन्चुरीको त्यही कपालु परेर नै मनपर्छ।
ए भनिसकेपछि तपाईँले गाइसक्नु भएको।
हजुर, मैले गाइदिइसकेको छु। हजुर,
अन्य कुनै तपाईँलाई एकदमै मनपर्ने त्यो गाउँमा हुँदाखेरि गाउँका पाखा पखेरीहरूमा जाँदाखेरि, घाँस काट्दाखेरि, मेलापात जाँदाखेरि मनपर्ने दिनौँ जसो गुनगुनाइरहने गीत छ कुनै, सम्झिनुहुन्छ?
धेरै नै छ छन त होइन।
तपाईँलाई विशेष मनपर्ने तीमध्ये पनि?
मलाई विशेष मनपर्ने एउटा यो हिमाल सेतै छ भन्ने गीत मलाई पहिल्यैदेखि एकदम मन पर्थ्यो।
हजुर, अलिकति त्यो सुनौँ न।
उही मायाले सारेको टुनी छाया मुनि बसेर मैरुनी हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
धन्यवाद हजुरलाई। म दर्शक महानुभावलाई भन्न चाहन्छु, यदि तपाईँसँग पनि यस्ता प्रतिभाहरू छन् भने तल कमेन्ट बक्समा हामीले नम्बरहरू पिन गरेर राखिदिनेछौँ, त्यो सँगसँगै डिस्क्रिप्सनमा हाम्रो नम्बर रहनेछ र स्क्रिनमा पनि हाम्रो नम्बर देखिनेछ, त्यहाँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज जुन मान्छेले हामीसँग यस्तो राम्रो प्रतिभा देखाउनु भएको छ, यो प्रतिभा सुनिसकेपछि तपाईँलाई के लाग्यो, तपाईँको मनमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई लिएर, त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र अन्तिममा तपाईँ जति पनि देश तथा विदेशमा रहेर हाम्रो दर्शक महानुभावहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
जति दर्शकहरूले हेर्नुभएको छ, मैले जति गीत गाइदिएँ होइन, अब कस्तो छ के कस्तो छ सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन, अनि त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। हवस्, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.